शान्त शान्त। अब हाम्रो यो विधिको सबै हाम्रो चाहिँ क्रियाहरू हामीले गरिसक्यौँ। अब हाम्रो विधिको अत्यन्तै महत्त्वपूर्ण क्षणमा हामी आइपुगेको छौँ। अब हामी स्व-उपचार ध्यान गर्दैछौँ। हामी जे जति पनि अहिले हामीले प्रयास गऱ्यौँ, यो हाम्रो आफ्नै आफूले प्रयास गरिरहेको छौँ कि त्यो कण्ठ क्षेत्रलाई एकदम स्वस्थ बनाउने। जसलाई हाम्रो चाहिँ थाइरोइड चाहिँ छ, उहाँहरूले यो विधिलाई लगातार 31-21 दिन गर्नुभयो र याद गर्नुहोला, पछि गएर चाहिँ डाक्टरको चाहिँ त्यस्तो कतिपय रिपोर्टहरूले हाम्रो चाहिँ यो थाइरोइड चाहिँ निमिट्याम नै भएको त्यस्तो रिपोर्टहरू हामी कहाँ छ हेर्नुहोस् है, जीवन विज्ञानमा त्यसको रेकर्डै छ। भनेपछि यदि थाइरोइड आफूलाई चाहिँ छैन भने पनि छरछिमेकमा हुनसक्छ, उहाँहरूलाई चाहिँ यो विधिको बारेमा थोरै हामीले बताउन सक्यौँ भने त्यो ठुलो सेवा हुन्छ, पुण्य हुन्छ, त्यो पुण्य कर्म हुन्छ है। र यदि थाइरोइड चाहिँ छैन भने पनि घाँटीको अरू कुनै समस्या छ भने पनि यो विधिलाई हामीले चाहिँ अब हामी त यसरी अब पटक पटक दोहोऱ्याइराखेका हुन्छौँ, यसले हामीलाई पनि राम्रो चाहिँ लाभ पुर्याइराखेको चाहिँ छ। र यो हामीले आफ्नो उपचार हामी आफैले गरेको, अब अझै यसलाई त्यतिले नभएर अझ हामी ब्रह्माण्डीय ऊर्जा समेत पनि अब हामी चाहिँ पुरै लिएर यो अब घाँटीलाई उपचार गर्छौँ। र त्यो भनेको चाहिँ अब ब्रह्माण्डीय ऊर्जा लिने हाम्रो विधि भनेको चाहिँ ध्यान हो। ध्यान जब हामी ध्यानमा जान्छौँ, जब हामी ध्यानमा पुरै मनलाई शान्त बनाउँछौँ, शरीरलाई स्थिर राख्छौँ, त्यसपछि आफ्नोलाई पुरै चाहिँ आज हामी त्यो घाँटीमा पुरै घाँटीमै हेर्छौँ, हामी घाँटीमै सुन्छौँ, सबै हाम्रो चाहिँ सारा शरीरको सबै कोष कोषको ध्यान सबै त्यहीँ लगाउँछौँ, घाँटीमै लगाउँछौँ है त। यसमा अब धेरै अरू कुरा छैन, म थोरै एउटा ब्याकग्राउन्ड म्युजिक लगाउँछु अनि पुरै यो साउन्ड छ, यो हिलिङ साउन्ड है, यो साउन्डले मात्रै सुन्दा पनि हाम्रो सफा हो के अरे उपचार हुन्छ है त। ल यही सुन्ने, ल पुरा पुरा है। ल यो हातलाई ज्ञान मुद्रामा मेरुदण्ड, ढाड, गर्दन, साउन्ड सेयर भएर आइन्छ, ठिक छ। ध्यान घाँटीमा पुरै श्वास पनि हाम्रो घाँटीले नै फेरिरहेको चाहिँ छ भनेर भाव बनाऊ। यो साउन्डले पनि हाम्रो चाहिँ त्यही घाँटी थर्किँदैछ, त्यो याद गरौँ। पुरा ध्यान घाँटीमा, बन्द आँखाले पनि त्यही घाँटीमै हेर्ने भाव गर्नुहोस्। त्यहाँ मानौँ कि त्यहाँ पुरै त्यो हाम्रो घाँटीको क्षेत्र, त्यो थाइरोइड ग्ल्यान्ड उज्यालो प्रकाश छरिरहेको छ, बलिरहेको छ। त्यो दियोको जस्तै प्रकाश त्यहाँबाट पुरै उज्यालो आइरहेको चाहिँ छ, त्यो भान गरौँ। त्यो दिव्य ज्योति, त्यो दिव्य ज्योति त्यो कण्ठबाट हेर्नु त पुरै शरीरभरि फैलिन्छ, शरीरै सबै उज्यालो भइसक्यो हेर्नु त। त्यो ध्यान गर्ने, त्यो अनुभूति गर्ने है त। किनभने हाम्रो यो उपचार विधिमा भाव शक्ति पनि एकदमै ठुलो चाहिँ शक्ति हुन्छ। जस्तो भाव उस्तै प्रभाव, उस्तै स्वभाव। पुरै घाँटी स्वस्थ भइसक्यो हेर्नु त, पुरै घाँटी स्वस्थ भइसक्यो, घाँटी पुरै स्वस्थ भइसक्यो।
याद गर्ने, पुरै आफ्नो शरीर, पुरै शरीर उज्यालो भइसक्यो नि त। पुरै घाँटीको समस्या मात्रै होइन, शरीरका कतिपय त्यस्ता समस्याहरू, अरू अन्य समस्याहरू पनि हल भइसक्यो। म पुरै स्वस्थ भइसकेँ। आहा आहा, म पुरै स्वस्थ भइसकेँ, म पुरै स्वस्थ भइसकेँ। पुरै अब पुरै समय त्यो घाँटीमै सबै पुरै याद, पुरै हेर्नु त, मेरो सिँगै शरीर उज्यालो भएको छ। म त पुरै प्रकाशै प्रकाश पो रहेछु त, पुरै प्रकाशसँग म एकाकार भइसकेको छु। हेर्नु त, जति हेऱ्यो उति उज्यालो, जति हेऱ्यो उति उज्यालो। पुरै मेरो घाँटीको समस्या पुरै हल भइसक्यो। आहा आहा, हरि ओम।
सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन। महाज्ञानको प्रकाशले सफल बन्दैछ जीवन। सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन, सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन। महाज्ञानको प्रकाशले सफल बन्दैछ जीवन। महाज्ञानको प्रकाशले सफल बन्दैछ जीवन। सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन, सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन। रोग अनिवार्य होइन, दुःख मेरो भाग्य होइन। रोग अनिवार्य होइन, दुःख मेरो भाग्य होइन। आँसुको भेलमा डुब्न म जन्मिएको होइन। आफूभित्र हेर्न सिक्दा उज्यालो बन्दैछ यो मन। सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन, सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन। महाज्ञानको प्रकाशले सफल बन्दैछ
बिस्तारै आफ्नो ध्यान श्वासमा लगाउँ।
महाज्ञानको प्रकाशले
बिस्तारै आफ्नो ध्यान श्वासमा लगाउँ।
बन्दैछ सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन, सहज बन्दैछ जीवन।
आउँदै जाँदै गरेको श्वासमा ध्यान। बिस्तारै त्यो श्वासलाई लामो र गहिरो बनाऊ। श्वासलाई लामो र गहिरो बनाऊ।
दोष खोज्न छोडे मैले, आफूमा के
अब हामी ध्यानबाट बाहिर आउँदैछौँ। जो जो मित्रहरू अझै ध्यानस्थ बस्न चाहनुहुन्छ,
के आफूमा के
ध्यानस्थ हुन सक्नुहुन्छ। जो जो मित्रहरू
रिस राग
ध्यानबाट बाहिर आउनुहुन्छ, आफ्नो हातको औँलाहरू बिस्तारै चलाउँ,
उठिसकेमा।
गोडाको औँलाहरू पनि बिस्तारै चलाउँ।
प्रेमको बिउ
भिडियो नखोलिकन शवासनमा कोही मित्रहरू हुनुहुन्छ भने
सहज बन्दैछ
दाहिनेपट्टि कोल्टो फर्केर बिस्तारै सजगतापूर्वक उठ्नुहोला
बन्दैछ जीवन,
र सजिलो आसन बस्नुहोला, आँखा बन्दै रहोस्।
महाज्ञानको।
अब हामी बिस्तारै आफ्नो दुवै हातलाई अगाडि लगेर घर्षण गर्छौँ। घर्षण गरौँ, बिस्तारै घर्षण गरौँ, अत्यन्तै प्रेमपूर्वक घर्षण गरौँ, बिस्तारै घर्षण गरौँ र त्यो निस्केको तापलाई, त्यो ऊर्जालाई लगेर आँखामा विसर्जन गरौँ, बिस्तारै आँखामा विसर्जन गरौँ र त्यही हत्केलामा हेरौँ, पुरै त्यही हत्केला बिस्तारै हेरौँ, बिस्तारै हेरौँ र हत्केलाको स्तुति कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्द प्रभात गर्छौँ पुरै। हरिओम। मेरा अत्यन्तै प्रिय कल्याण मित्रहरू लगायत प्रेमल मित्रहरू, प्राविधिक गडबडी र त्यो समस्याको कारण हाम्रो अब गीताञ्जली कल्याण मित्र बिचमा चाहिँ छुट्नुभयो र अहिले आउनुभएको चाहिँ छ। अब म यो फ्लोर हजुर गीताञ्जली कल्याण मित्रलाई हस्तान्तरण गर्दैछु। कल्याण मित्र हजुर, अब योभन्दा पछि हजुरले सञ्चालन गर्नुहुन्छ
हस्, हुन्छ हजुर।
है, गर्नु ल। यहाँहरूले अहिलेसम्म जति चाहिँ गर्नुभयो एकदम उत्साहका साथ गर्नुभएको छ। अब बाँकी सेसन अब कल्याण मित्रले सञ्चालन गर्नुहुनेछ है त। हस्, हरिओम।
सम्पूर्णमा हार्दिक हार्दिक नमन गर्दै फेरि म यो जुममा प्रवेश गरेको छु। जति पनि असहज भयो हजुरहरूलाई मेरो नेट गएर मैले प्रयास त गर्न खोजेँ, तर पनि यहाँ हाम्रो आदरणीय कल्याण मित्र शान्त प्रधानजीले यो सजिलैसँग उहाँले ह्यान्डल गरिदिनु भयो। उहाँलाई धेरै धेरै म हार्दिक आभार व्यक्त गर्दै हजुरहरूप्रति फेरि म अगाडि बढ्दैछु। हस्, मैले सोचेँ कि अप्ठ्यारोको बावजुद पनि हामीले सहजै यो क्रियालाई पुरा गऱ्यौँ, यो हाम्रो अहोभाग्य हो भन्दै भन्दै अब केही छ हजुरहरूको, केही छ भने समय त हाम्रो धेरै बढिसकेको छ अगाडि, अब यसलाई अगाडि नबढाउँ। अब सिधा हामी सिधा स्थिर भएर हातलाई ज्ञान मुद्रामा राख्दै आँखा बन्द, हलुका, आँखा एकदमै हलुका बन्द, बेसकन चिम्लिने होइन, आँखा हलुका बन्द, मेरुदण्ड, कम्मर, शिर सिधा रहोस्। हातलाई ज्ञान मुद्रामै राख्छौँ। श्वास प्रश्वास आउँदैछ जाँदैछ, श्वासलाई समातौँ। आनन्दको साथ साथमा श्वास आइरहेको छ, श्वास गइरहेको छ। सहज हुँदै हुँदै 3 पटक ओम प्रणव ध्वनि मन्त्रोच्चारण गर्दछौँ। सबैजनाले एक पटक लामो श्वास लिन्छौँ र सुरु गर्छौँ।
सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन, सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन। महाज्ञानको प्रकाशले सफल बन्दैछ जीवन। महाज्ञानको
हातलाई श्रद्धा भक्तिभावले नमस्कार मुद्रामा राख्छौँ। शिर अलिकता झुकाएर हामी गुरु वन्दना साथ साथमा गर्छौँ। सबैजनाले एकसाथमा। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। शिरलाई धरती माताको चरणमा एकदमै धन्यवाद, कृतज्ञता भाव व्यक्त गर्दा गर्दै स्पर्श गर्छौँ। बिस्तार लामो गहिरो श्वासको साथ साथमा सहज हुँदै हुँदै हामी सर्वमङ्गल कामना गर्दछौँ। हातलाई नमस्कार मुद्रामै आँखा बन्दै रहन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग्। सबैको जय होस्, सबैको कल्याण होस्, सबै स्वस्थ रहन्, सबै खुसी रहन्, सबैले आनन्द प्राप्त गरून् भन्दै भन्दै जति बेला पनि हामीलाई अप्ठ्यारा बाधाहरू आइपर्छन् त्यतिखेर पनि हामी कुनै बाधालाई नसम्झिकन सहज तरिकाले अगाडि बढ्न सकौँ। यति भन्दै भन्दै कसैलाई पनि दुःख पीडा नपरोस् भनेर बिस्तार हामी आँखा खोल्छौँ। हरि ओम। सम्पूर्णमा हार्दिक हार्दिक नमन व्यक्त गर्दछु। र यस विराट चक्र, अब आउँदै गरेको विराट चक्रमा हामी सबैजना सकेसम्म आफू सहभागी हुने सँगसँगै सबै साथीभाइ दिदी छिमेकी आफ्नाहरूलाई पनि सहभागी गराउने प्रयासमा हामी लागौँ भन्दै हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। भोलि फेरि यही समयमा हामी भेट्नेछौँ। अब विलम्ब नगरिकन हामी छुट्छौँ। यतिन्जेल हजुरहरूको दिन शुभ रहोस्, शान्त रहोस्।
सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन, सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन। दोष खोज्न छोडे मैले, के आफूमा के